दर्शकवृन्द नमस्कार। स्याङ्जा जिल्लाको गल्याङबाट धेरै धेरै स्वागत छ। म सन्तोष देउचा। दर्शकवृन्द, हामी गल्याङ नगरपालिका वार्ड नम्बर 4 निबुवा खर्कमा आएका छौँ। यहाँका 32 वर्षीय पदम पाण्डेको मृत्यु अथवा हत्या यो विषयको विशेष रिपोर्टिङको लागि आइपुगेका हौँ। दर्शकवृन्द, बाटो निकै अप्ठ्यारो सप्ठ्यारो, झन्डै पहाडी बाटो फोर व्हिलमा 1.5 घन्टा, त्यसपछि पैदल मार्ग हुँदै 45 मिनट उकालो चिचोलेर हामी मृतक पदम पाण्डेको घरमा आइपुगेका छौँ। दर्शकवृन्द, र एउटा रहस्यमय घटनाको पर्दाफास हामी गर्न गइरहेका छौँ। खासमा प्रहरी अनुसन्धानमै यो घटना रहेकाले गर्दाखेरि अहिले हिजो मात्रै किटानी जाहेरी दिएर आउनुभएकी पदम पाण्डेको अर्धाङ्गिनी हामी बिचमा हुनुहुन्छ। आउनुहोस्, घटनाको बारेमा म सुरुमा उहाँसँग थोरै बुझ्छु। एउटा श्रीमान गुमाउँदाखेरिको पीडा, उहाँ अहिले क्रिया बसिरहनु भएको छ। आज पाँचौँ दिन हो दर्शकवृन्द, र उहाँलाई हामीले चाहिँ सोद्धाखेरि पनि निकै संयम भएर हामी सोध्दैछौँ, किनभने पीडामा उहाँ हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। उहाँ भर्खर मात्र 30 वर्ष, 29-30 वर्षको उमेरमा सिउँदोको सिन्दुर पुछिएको छ। 3वटा बच्चाको आमा, 3वटा बच्चाले बाबु गुमाएका छन्। परिवारमा सन्नाटा छाइरहेको छ, शोकमा डुबिरहेको छ परिवार। र पनि हामी घटना बुझ्नको लागि यति धेरै टाढा आइसके पछाडि सोध्नु पर्दछ, कुराकानी गर्न म गइरहेको छु। जति सकिन्छ आउनुहोस्, म थोरै उहाँसँग बुझ्छु। के नाम तपाईँको?
जमुना पाण्डे।
त्यो दिन जुन दिन घटना भयो है, तपाईँको श्रीमान यहाँबाट जानुभएको कुरा सुरुबाट भन्दो रहेछ, अहिलेसम्म के भयो?
सुरुबाट त अब यहाँबाट जाँदा राम्रै जानुभएको हो। उहाँ गएर पनि फोन सोन गर्नुभएको ठिकैसम्म, राम्रैसम्म 5 बजीसम्म ठिकै गर्नु बोल्नु भएको। 6:30 बजी पनि फोन गर्नुभएको, म आउँछु खाना बनाएर राख खानेसँग यो पनि भन्नुभएको। 6:30 बजीबाट लगभग 7 बजीसम्म फोन गर्दा अर्को साथीले उठाउनु भयो। अर्को साथीले उठाउनु भयो अनि हाम्रो बुढो खै त भनेर सोधेँ। सोद्धा मैले 2 झापड लगाइदिएको अनि भागो भन्नुभयो। अनि सत्य सही बोल्नुहोस्, कहाँ हुनुहुन्छ हजुर भनेर सोधेँ। त्योभन्दा म सपाउँदी भन्ने ठाउँमा छु भन्नुभयो उहाँले। त्यो भनेपछि फेरि मैले फोन हानेँ, फोन उठेन। अर्को साथीलाई फोन हान्न लगाएँ। हान्न लगाउँदा उही जो अङ्कल भन्नेले उसैले उठाउनु भयो। उठाउनु भयो भने हामी ठुला खोला भन्ने ठाउँमा आइएछ, पिर नमान भनेर भन्नुभएछ। उहाँले मलाई फोन गरेर सुनाउनु भयो।
जब म सुरुबाट जान्छु ल, यहाँबाट चाहिँ पदम के भनेर जानुभएको थियो?
हजुर, बाख्रो काट्ने भनेर,
ए, यहाँबाट बाहिर जानुभयो,
हजुर पिकनिक बाख्रा काट्ने भनेर जानुभएको।
पिकनिक लागि जानुभएको होइन? जाँदा चाहिँ तपाईँको यो ठाउँ निबुवा खर्क भनिँदो रहेछ होइन?
हजुर,
यो ठाउँबाट कति टाढा हो त्यो
1-1.5 घन्टा लाग्छ सर
है? खुट्टाले हिँडेर त्यहाँ जानुभयो उहाँहरू।
यिनीहरू।
तपाईँको त्यो दिन उहाँले पिकनिक पनि मनाउनु भयो। 5 बजीसम्म तपाईँसँग फोनमा गफ भइरहेको थियो,
6:30 बजीसम्म चाहिँ भइराखेको थियो।
भयो। के भन्दै हुन्थ्यो उहाँ?
म आउँछु खाना बनाएर राख, मैले मासु पठाउँछु, खानासँगै खाने बनाएर राख भन्नुभएको थियो 6:30 बजी उहाँले।
ए अनि त्यसपछि 7 बजी तपाईँले फोन गर्दाखेरि त तपाईँको
अर्को साथीले उठाउनु भएको। त्यसपछि साथीले उठाएर उस मलाई एकचोटि ढुङ्गाले हिर्काएको थियो, मैले 2 झापड हिर्काइदिएको, भागेको भन्नुभयो। सत्य सही बोल्नुहोस्, कहाँ हुनुहुन्छ हजुर भनेर भन्दा म सपाउँदी भन्ने ठाउँमा छु भन्नुभयो।
अनि एउटा कुरा जमुना, तपाईँको श्रीमानको मोबाइल चाहिँ उसँग कसरी गयो अरे?
खै त्यो बरु थाहा भएन सर, ऊ फोन गर्दा उहाँले चाहिँ उठाउनु भएको थियो।
ए अँ,
उहाँले चाहिँ उठाउनु भएको थियो। अब के कसो भयो भने त त्यो मलाई थाहा।
के नाम हो फोन उठाउनेको नाम चाहिँ?
नामदेव।
नामदेव। दर्शक भन्दा यो घटना अलिकति रहस्यमय नै रह्यो। यो घटना हामीले अहिलेसम्म त मृत्यु नै हो भनेर भनेका थियौँ, तर यहाँ आइसके पछाडि बुझिरहेका छौँ कि यो घटना सामान्य घटना होइन दर्शक, यो रहस्यमय घटना छ। पछि 2 झापड हानेको थिएँ, ऊ भाग्यो भने पछि मोबाइल चाहिँ त्यो मान्छेले उठायो।
हजुर,
यो घटनालाई तपाईँलाई थाहा छ, भिडबाट लडेर मरेको हो भनेर चाहिँ सामसुम पार्न पनि खोजेको जस्तो लाग्यो मलाई त।
खोइ त बरु सर भिरबाट लडेको भन्न पनि त्यहाँ उसहरू थियो अरे, ती मुढाहरू ती पनि गुल्टिया थिएनन् अरे। एकादममा उहाँ तल खसेको मात्रै देखेको भन्नुहुन्थ्यो जानेहरूले, तर म चाहिँ गएको होइन है, त्यस्तो भनेको सुनेको।
भनेपछि तपाईँले श्रीमानलाई 7 बजीतिर फोन गर्दाखेरि अर्को मान्छेले उठायो फोन।
हजुर, अर्को मान्छेले उठाएर त्यही भन्नुभयो, दुई झापड हिर्काइदिएको भागो भन्नुभएको थियो।
अनि अनि
अनि त्यसपछि फेरि फोन हाने, फोन रिसिभ भएन। अर्को साथी हुनुहुन्थ्यो यहाँसँग हिँड्ने, उहाँलाई फोन गर्नुहोस् न कहाँ आइछ, खोइ फोन गर्दा फोन रिसिभ भएन, हजुरले गर्नुहोस् त, त्यही नि फोन उठाउनुहुन्थ्यो कि भनेर फोन गर्न लगाएँ। त्यो गर्दा उहाँले फोन गर्दा पनि उही साथीले चाहिँ उठाउनु भएछ, हामी ठुला खोला भन्ने ठाउँमा आएछौँ, पिर नमान भनेर भन्नुभएछ। अनि त्यो भनेपछि आउने होला भन्नु पऱ्यो, आएको मान्छेलाई हामीले त घर कुरेर बस्नु पऱ्यो नि सर।
हो हो
तर अनि त्यसपछि फोन गरेँ, 12 बजी फोन गरेँ, फोन उठेन। अनि मोबाइल स्विच अफ भयो।
राति।
हजुर, मोबाइल स्विच अफ भयो।
ए अँ,
स्विच अफ भएपछि अनि अर्को त्यही साथीको मोबाइलमा जो हाने, जुन नाम थियो भन्ने उठाउनेकोमा हाने, हामी यहाँ ढाबा भन्ने ठाउँमा छौँ, 2 बजी राति हामी यहीँ ढाबा भन्ने ठाउँमा छौँ, उता हिँडेको, अब म धेरै बोल्दिनँ, फोन काट भनेर। अनि फोन काटेपछि रिसिभै गर्नुभएको नि उहाँले।
कहाँ हिँडेको रे हो?
अब म त्यो पुरै बताउनु भएन, हामी ढाबा छौँ,
ढाबा भने कहाँ हो यो?
यो त यता यो बितेकातिर हो ढाबा, त्यतैपट्टि हो, त्यता छौँ, अब मलाई फोन नगर तिमीले भनेर फोन काट्नु भएको।
ए अँ अँ, ए रिसाएर फोन काट्यो उसले।
त्यसपछि रिसाएर फोन काटेर उहाँले फोन रिसिभ गर्नुभयो नि त्यसपछि।
तपाईँको श्रीमान चाहिँ मदिरा खानुहुन्थ्यो
खानुहुन्थ्यो सातो बुढोलाई
हो? ए तपाईँलाई के लाग्छ, यो जसले फोन काट्यो, जसले फोन उठायो, जसले तपाईँको श्रीमानको फोन लियो, उहीबाट यो घटना भएको जस्तो लाग्छ तपाईँलाई?
उहीबाटै हो जस्तो लाग्छ सर, भएकै हो त्यो। जति नै रक्सी खाए पनि बरु मलाई लिन बोलाउने हो, चार खुट्टा टेकेर घर नि आउने हो, त्यो आफै उस भएर बित्नु भएको भने मैले पत्याउँदै पत्याउँदिनँ।
अनि तपाईँले किटानी जारी दिनुभएको छ हिजो मात्रै है?
दिएको।
को को छन् हाम्रो आमा बच्चा?
अब मेन त उनी दुइटाको आएको छ, अलि अरू साथीहरूको अलिअलि छ, उहाँहरूले अब जाँचबुझ गर्दैछन् भन्नुभयो।
ए अब जब तपाईँको तिनवटा छोरा छोरी रहेछन् है, तिनवटा छोरी हो, तिनवटा छोरी हामी देखिरहेछौँ।
छोरी हो हजुर।
के सोच्नु भएको छ तिनवटा छोरीको विषयमा?
के सोच्ने हजुरहरूले के सहयोग गर्नुहुन्छ भन्ने त्यही सोचेको।
कति कति वर्षका छन् तिनीहरू?
एउटी 8-9 वर्ष कि एउटी 7 वर्ष कि, अब एउटी सानो 9 महिना।
हो,
हजुर,
के भन्छन् छोराछोरी छोरीहरूले तपाईँलाई अहिले?
के गर्ने बिचरा सानै छ,
बाबाको यस्तो भयो भनेर थाहा छ छोरीलाई?
देखेका हुन्।
ए घरमा चाहिँ को को हुनुहुन्छ तपाईँ यहाँ बस्ने चाहिँ?
यति अब टिनटिन नानी आमा
ए आमा वृद्ध भइसक्नु भएको रहेछ है। तपाईँहरूको चाहिँ यो कसरी चल्थ्यो यताउता घर व्यवहार, घर खर्च यताउता?
इन्डियाका गुजरात भन्ने ठाउँमा गइरहनुहुन्थ्यो, अहिले आएर बाख्रा पाल्छु भन्नुभएको थियो, घरै हुनुहुन्थ्यो। घर व्यवहार अब यताउति गरेर चल्ने सर, अब घरै बसेपछि आम्दानी अब आफूले गरेर चल्ने।
माइती कहाँ तपाईँको? यही जिल्ला हो?
जिम्मा हो हजुर, स्याङ्जा जिल्ला हजुर।
जिम्मा। तपाईँको यो कलिलो उमेरमा हेर्नुहोस् त, 27-28 वर्षको उमेरमा सिन्दुर पुछेछ, सिन्दुर पुछेछ। तिनवटा बच्चा हुर्काउने पढाउने जिम्मादेखि लिएर तिनवटा बच्चा त अब बुवा बिनाको बच्चा भएछन्। तपाईँको एउटा छोरी त 9 महिनाको छोरी रहेछ, जसले बुवाको अनुहार राम्रोसँग चिन्न पनि पाएन होइन?
हजुर
भोलि पर्सि कसैले सोध्ला तिम्रो बुवा खोइ भनेर सोध्ला।
नभएकोलाई हुनुहुन्न भन्ने होला।
कुनै उपाय छैन तपाईँको, कुनै उपाय छैन तपाईँको।
हजुर।
अब बहिनी तपाईँ अब आफूले सम्हालेर बस्नुहोस् होइन।
हजुर।
तिनवटा बच्चा हुनुहुन्छ तपाईँको, श्रीमानको हामीले पनि यो मृत्यु स्वाभाविक मृत्यु होइन, यो प्रहरीले अनुसन्धान गरेर चाहिँ निकाल्ला होइन।
हजुर।
श्रीमानले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो हुन्छ नि, अब यो गरौँ त्यो गरौँ भन्ने?
अब घरै हुन्थ्यो, बाख्रा पालौँ, जहाँ गए पनि यस्तै हो, घरमै गरेर घरै बस्ने, बाख्रा पाल्ने गर्ने गरौँ भन्नुहुन्थ्यो। हुन्छ भनेर सहमति नै हो।
आज 5 दिन भएछ, तपाईँको छोराछोरीले खोजेको थिएनन् बच्चा बुवालाई?
खोइ म यता कुनामा छु, खोजे त होला नि।